नमस्ते, आज हामी मलविबन्धको बारेमा कुरा गर्दैनौँ र मलविबन्धमा प्रयोग हुने औषधिको बारेमा चाहिँ चर्चा गर्छौँ है। र कतिपय व्यक्तिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि दिशा खुल्दैन र दिशा खुल्ने चाहिँ औषधि नै सेवन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ औषधिको सेवन गर्नुपर्छ, किन चाहिँ चिकित्सकलाई भेटेर मात्रै कुन औषधि द्रव्यको चयन गर्ने त दिशा खुल्नलाई भन्ने कुरा किन विचार गर्नुपर्छ भन्ने बारेमा बुझ्नको लागि तपाईँले औषधिका प्रकारबारे बुझ्नुपर्छ। दिशा खुल्ने औषधि भनेर हुँदैन, दिशा खुलाउने काम त्यति गाह्रो काम होइन, जे औषधि खाए दिशा खुलाउन सजिलै कुरा हो। आयुर्वेदको लागि जुनै पनि दिशा खुल्ने द्रव्यहरू युज गर्न सकिन्छ, तर व्यक्तिको चाहिँ उसको अग्निबल अनुसार, उसलाई भएको मलविबन्धको प्रकारको अनुसार चाहिँ उसलाई हामीले औषधि द्रव्य चयन गर्नुपर्छ। दिशा खुल्ने औषधि भन्दैमा बजारमा पनि जुन पनि औषधि चाहिँ सबै दिशा खुल्नको लागि प्रयोग गर्ने औषधिहरू चाहिँ के गर्न सक्छ, पछि गएर तपाईँलाई चाहिँ त्यसले बेफाइदा गर्छ। बेफाइदा भनेको कस्तो, जसलाई चाहिँ लामो समयसम्म मलविबन्ध अथवा दिशा खुल्ने औषधिको प्रयोग गर्छन् त्यस्ता व्यक्तिहरूमा भोलि गएर पोषणको कमी हुनसक्छ र भिटामिन्सहरूको चाहिँ कमी हुनसक्छ। किन कमी हुन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ है। जस्तो चार प्रकारका मुख्य द्रव्यहरू छन्, त्यसमा भनेको चाहिँ पहिलो नम्बरमा छ रेचन। रेचन भनेको के? रेचन भनेको तपाईँको पाकेको नपाकेको जुन चाहिँ पचन हुनुपर्ने अथवा पाक हुनुपर्ने अथवा नपाक्ने सबै जति पनि कुरा छ त्यो सबै कुरालाई के गर्छ, मल आदिलाई चाहिँ पातलो बनाएर दिशाघरबाट बाहिर निकाल्ने काम के गर्छन्, रेचन द्रव्यहरूले गर्छन्, जस्तै निशोथ आदि यस्ता पर्छन् यसमा है। त्यस्तै गरेर अर्को भेदन गर्ने हुन्छन्। भेदन गर्ने भन्नाले कस्तो, वात दोषद्वारा चाहिँ गाँठो परेको हुन्छ, जुन साह्रो दिशा हुन्छ त्यसलाई चाहिँ साह्रो भएको मललाई चाहिँ फोडेर चाहिँ दिशाघरबाट बाहिर निकाल्ने काम गर्ने द्रव्य हुन्छ, त्यसमा जस्तो कुटकी आदि द्रव्यहरू यसमा पर्छन्। त्यस्तै गरेर अर्को चाहिँ श्रमसन। श्रमसन भन्नाले के, पेटमा चिप्केर बसेको चाहिँ मललाई चाहिँ पाक हुनुपर्ने मल चाहिँ आदिलाई पाक हुनुपर्ने मललाई चाहिँ के गर्छ, नपकाइकन त्यसलाई चाहिँ पाक हुनुपर्छ नि त। तपाईँले खाएको खानेकुरा त पोषणको लागि के हुनुपर्छ, पाक हुनुपर्छ, तर पाक नभइकन चाहिँ दिशाघरबाट बाहिर निकाल्ने काम गर्छ भने त्यसलाई हामीले के गर्छौँ, श्रमसन द्रव्य भनेर भन्छौँ। त्यसमा के पर्छन्, अमलतासहरू यिनीहरू पर्छन्। त्यस्तै गरेर अर्को छ अनुलोमन। अनुलोमन भन्नाले के, मलको पाक गरेर तपाईँले खाएको खानेकुराबाट जुन पोषण प्राप्त हुनुपर्ने त्यो पोषणलाई चाहिँ प्राप्त बनाएर पाक गरेर चाहिँ के गर्छ, त्यसलाई चाहिँ पचाएर चाहिँ गुदमार्गबाट चाहिँ निकाल्ने काम गर्छ भने यस्ता द्रव्यलाई हामीले के भन्छौँ, अनुलोमन भन्छौँ। यसरी चाहिँ के गर्छ भन्दाखेरि यो दिशा खुलाउने औषधिहरूको चाहिँ यसरी प्रकार विवरण गरेको छ। त्यसले गर्दाखेरि किन चाहिँ तपाईँले चिकित्सकलाई देखाएर खानु पर्यो त भन्दाखेरि लामो समय यदि तपाईँले जथाभावी रूपमा औषधिको सेवन गर्नुहुन्छ भने दिशा खुलाउने औषधिको र जसको अग्निबल चाहिँ त्यसले पनि झन् अझै डिस्टर्ब हुँदै जान सक्छ र सही पोषणको चाहिँ प्राप्ति हुन नसकेर मान्छे के हुन्छ, झन् चाहिँ दुब्लाउँदै जाने, खाना जति पनि खान्छ दिशा कब्जियत भइरहेको छ चाहिँ उसलाई के हुन्छ, पोषणको प्राप्ति हुँदैन। पोषणको प्राप्ति नभएपछि के हुन्छ, उत्तरोत्तर धातुहरू चाहिँ पोषण हुन नसकेपछि कमजोर हुँदै जान्छन् र त्यहाँ त्यहाँ के लाग्न सक्छ, रोग लाग्न सक्छ। त्यसैले चाहिँ कब्जियतको समस्यामा चाहिँ दिशा नखुल्नको लागि अथवा दिशा खुल्नको लागि चाहिँ जुन औषधिको प्रयोग गर्दै हुनुहुन्छ तपाईँले आफ्नो चिकित्सकलाई देखेर आफ्नो चिकित्सकलाई चाहिँ विचार गरेर मात्रै लङ टर्मलाई कहिलेकाहीँ एक दिन दुई दिनलाई तपाईँले जुनसुकै औषधि पनि खाएर दिशा खुलाउन सक्नुहुन्छ, तर लङ टर्ममा लामो समयसम्म यदि दिशा खुल्ने औषधिको योजना बनाउँदै हुनुहुन्छ भने तपाईँले आफू खुसी औषधिको प्रयोग गर्नुभयो भने तपाईँलाई गम्भीर समस्या हुन सक्छ।